कन्टेन्ट क्रिएटर हुनुहुन्छ र युट्युब च्यानलमा काम गर्न चाहनुहुन्छ भने युट्युब च्यानल खोल्नुभन्दा अगाडि तपाईले यी 5 सेटिङहरू बुझ्न एकदमै जरुरी छ। यदि तपाईले नयाँ च्यानल क्रिएट गर्नुभएको छ र युट्युबमा काम गर्ने सोच बनाउनु भएको छ भने युट्युब च्यानलमा गर्नुपर्ने यी सेटिङ तपाईले बुझ्न एकदमै जरुरी छ र यी 5 सेटिङ यति महत्त्वपूर्ण छन् जुन तपाईले आफ्नो च्यानलमा गर्नै पर्ने हुन्छ। धेरै साथीहरूले च्यानल खोलिसकेपछि यी सेटिङहरू गर्नु हुँदैन अथवा थाहा हुँदैन। युट्युब च्यानल खोलिसकेपछि युट्युबमा काम गर्ने तपाईले सोच बनाइसकेपछि धेरै कुरा बुझ्नुपर्ने हुन्छ। च्यानलमा गर्नुपर्ने विभिन्न सेटिङहरूलाई तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यी सबै कुरा बुझिसकेपछि मात्र तपाईले युट्युबमा राम्रोसँग काम गर्न सक्नुहुनेछ। विभिन्न गर्नुपर्ने यस्ता सेटिङहरू छन् जुन सेटिङ नगरिकन तपाईले युट्युबमा काम गर्ने सोच बनाउनु भयो अथवा गर्नुभयो भने त्यसमा कुनै पनि फाइदा हुँदैन। न त तपाईको च्यानल ग्रो हुन्छ, न त तपाईले युट्युबमा राम्रोसँग काम गर्न सक्नुहुन्छ, न त तपाईले कुनै युट्युबबाट फाइदा लिन सक्नुहुन्छ। यस्ता सेटिङहरू छन् जुन अत्यन्तै महत्त्वपूर्ण छन्। सेटिङहरूलाई गरिसकेपछि मात्र तपाईले युट्युब स्टार्ट गर्न सक्नुहुनेछ। यदि तपाई नयाँ हुनुहुन्छ र भर्खरै युट्युबमा आउनु भएको छ भने यो भिडियो तपाईको लागि हो। आज हामी यस भिडियो अन्तर्गत रहेर युट्युब च्यानलमा गर्नुपर्ने महत्त्वपूर्ण 5वटा सेटिङहरू सिक्छौँ। यदि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम सही भिडियोमा आइपुग्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै साथीहरूले युट्युबमा काम गर्ने सोच बनाएपछि च्यानल क्रिएट गर्नुहुन्छ, गरिसकेपछि भिडियो बनाएर सिधा युट्युबमा अपलोड गर्नुहुन्छ। यस्तो गल्तीले गर्दा न त भ्युज आउँछ, न त सब्सक्राइब इन्क्रिज हुन्छ, न त च्यानल ग्रो हुन्छ। एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि गर्नुपर्ने महत्त्वपूर्ण सेटिङहरू पनि बुझ्नुपर्ने हुन्छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले सबै कुरा यस भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। तपाई एउटा सही भिडियोमा आइपुग्नु भएको छ। यही साथीहरू युट्युबमा अहिले जोडिँदै जानुभएको छ। यही साथीहरूको युट्युब च्यानल भिजिट गरिरहँदा उहाँहरूले गर्नुपर्ने यस्ता सेटिङहरू कतिपय साथीहरूले गर्नु भएको हुँदैन। त्यसैले गर्दा यो बुझ्न जरुरी छ। युट्युबमा काम गर्ने सोच बनाइसकेपछि यसमा गर्नुपर्ने विभिन्न सेटिङहरू छन्, काम गर्ने तरिकाहरू छन्। यस्ता यी कुराहरूलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। तब मात्र तपाईको च्यानल ग्रो हुन्छ, तब मात्र तपाईले युट्युबमा राम्रोसँग काम गर्न सक्नुहुनेछ। त्यसैले धेरै साथीहरूको गुनासो हुन्छ, सब्सक्राइब इन्क्रिज भएन, भ्युज आएन, च्यानल ग्रो कसरी गर्ने प्रश्नहरू हुन्छन्। तपाईको च्यानलमा यस्ता प्रश्न आउनुको मेन कारण तपाईले गर्नुपर्ने महत्त्वपूर्ण सेटिङहरू गर्नुभएको छैन। यस भिडियोमा रहेर आज म तपाईहरूलाई गर्नुपर्ने महत्त्वपूर्ण 5 सेटिङहरू बताउनेछु। भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो च्यानलमा गर्नुपर्ने यी महत्त्वपूर्ण सेटिङहरू अहिले नै गरिहाल्नुहोला। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जबसम्म तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ तब मात्र तपाईले यी सेटिङहरूको बारेमा बुझ्नुहुन्छ। यदि तपाई पनि आफ्नो च्यानललाई ग्रो गर्न चाहनुहुन्छ, युट्युबमा काम गर्न चाहनुहुन्छ, भिडियोमा भ्युज ल्याउन चाहनुहुन्छ, सब्सक्राइब इन्क्रिज गर्न चाहनुहुन्छ भने यस्ता यी सेटिङहरू गर्नुपर्ने हुन्छन् जुन यो भिडियो मार्फत तपाईले मजासँग बुझ्नुहुनेछ। अब म तपाईहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। मैले सिकाएका हरेक कुराहरूलाई फलो गर्दै जानुहोला, ढिला नगरिकन। अब आउनुहोस् मेरो मोबाइलको स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर सर्च गर्नुहोला myoutube.studio भनेर यहाँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ 3 डटको लाइन रहेको छ, देख्न सक्नुहुन्छ यहाँ माथि एउटा 3 डटको लाइन रहेको छ। यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर रहेको छ। यसमा एकचोटि टच गर्नुहोला यहाँनिर। यसमा टच गरिसकेपछि तपाईको मोबाइलको स्क्रिन कम्प्युटरमा जस्तै गरेर सो हुन्छ। यहाँ एकचोटि टिक लगाउनुहोला। यसरी टिक लगाएपछि तपाईको स्क्रिन यस्तो खाले इन्टरफेस सो हुन्छ। यति भइसकेपछि तपाई आफ्नो च्यानलमा पुग्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ च्यानलको तल सेटिङ भनेर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सेटिङ भनेर रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। सेटिङमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँ विभिन्न सेटिङहरू आउँछन्। यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानलको लागि विभिन्न सेटिङहरू, यहाँ च्यानलको लागि विभिन्न सेटिङहरू यहाँ आउँछन्। यहाँ टच गरिसकेपछि च्यानलको लागि गर्नुपर्ने विभिन्न सेटिङहरू यहाँ यसरी सो हुन्छन्, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ म जुम गरेर पनि देखाउँछु तपाईँहरूलाई। र यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा रहेको छ च्यानल। एकचोटि तपाईँ यहाँ च्यानलमा टच गर्नुहोला। च्यानलमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बेसिक इन्फो भनेर आएको छ। सबैभन्दा पहिला आफ्नो कन्ट्री यहाँ चुज गर्नुहोला। फर्स्टमा रहेको छ यहाँ कन्ट्री चुज गर्नुहोला। र कन्ट्री चुज गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा रहेको छ किबोर्ड भनेर रहेको छ। यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, किबोर्डमा चाहिँ तपाईँको युट्युब च्यानलको नाम जे छ त्यही नामहरू किबोर्डमा 8-10 वटा 10-15 वटा यसरी लेखिदिनु होला। उल्टो सिधा दायाँ बायाँ जसरी हुन्छ यहाँनिर लेखिदिनु होला किबोर्डमा। यो किबोर्डमा यसरी तपाईँले आफ्नो च्यानलको नाम राखिसकेपछि कुनै पनि व्यक्तिले तपाईँको च्यानल युट्युबमा सर्च गर्नुभयो भने तपाईँको च्यानल सर्च लिस्टमा सो हुन्छ र यसको मेन कारण चाहिँ यही हो। त्यसपछि यहाँनिर अर्को एउटा सेटिङ रहेको छ फिचर, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तपाईँको अर्को एउटा सेटिङ खुलेर आउँछ। यहाँ देख्न सक्नुहुन्छ तीनवटा सेटिङहरू रहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा सेटिङहरू रहेका छन् र मेरो च्यानलमा चाहिँ तीनवटा सेटिङहरू नै इनेबल छन्। यदि तपाईँकोमा छैन भने यसलाई इनेबल गर्नुहोला। यो फर्स्टमा जुन देख्न सक्नुहुन्छ यो च्यानल खोल्ने बित्तिकै इनेबल हुन्छ र यो सेकेन्ड र लास्टमा जुन छ यसलाई चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। यो सेकेन्ड नम्बरमा रहेको छ, यसलाई इनेबल गर्दा 5 मिनटभन्दा बढीको लामो भिडियो छ भने तपाईँले युट्युबमा राख्न सक्नुहुनेछ र युट्युबको लागि थम्बनेल राख्न सक्नुहुनेछ, जबसम्म तपाईँले यसलाई इनेबल गर्नु हुँदैन तबसम्म तपाईँले युट्युबमा 5 मिनटभन्दा लामो भिडियो राख्न पनि सक्नुहुन्न र युट्युबको च्यानलमा तपाईँले आफ्नो भिडियोमा थम्बनेल पनि लगाउन सक्नुहुँदैन। यसलाई इनेबल गर्न एकदमै जरुरी छ। र यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा सेटिङ रहेको छ, लास्टमा देख्न सक्नुहुन्छ लास्टमा अर्को एउटा सेटिङ रहेको छ, यसलाई पनि इनेबल गर्नुहोला। जबसम्म तपाईँले यसलाई इनेबल गर्नुहुन्न यी दुई सेटिङलाई, यसले गर्दा तपाईँको च्यानलमा ठुलो असर पर्छ। भोलि तपाईँले मोनिटाइजको लागि अप्लाई गर्नुभयो भने पनि यो दुईवटा सेटिङ इनेबल छैन भने तपाईँको च्यानलमा इस्यु आउँछ र यसलाई इनेबल गर्नुहोला। र यो थर्ड नम्बरमा रहेको छ, यसलाई भिडियो भेरिफिकेसन, तपाईँले यसलाई यदि तपाईँकोमा यो इनेबल छैन भने तपाईँले यसलाई इनेबल गर्नुहोला, भिडियो भेरिफिकेसन गर्नुहोला, त्यसपछि तपाईँको यो इनेबल हुन्छ। र त्यसपछि तपाईँ यहाँ जानुहोला अपलोड डिफल्ट भनेर रहेको छ अर्को एउटा सेटिङ, यसमा जानुहोला। यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडभान्स सेटिङ भनेर रहेको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा छ यहाँ क्याटेगोरी। यदि तपाईँले कुनै पनि च्यानलमा धेरै साथीहरूको क्याटेगोरी नन हुन्छ, यसले गर्दा धेरै साथीहरूले युट्युबमा भिडियो बनाउनुहुन्छ, अपलोड गर्नुहुन्छ र उहाँको कुन क्याटेगोरीमा म काम गरिरहेको छु भन्ने कुरा नै थाहा हुँदैन। त्यसले गर्दा सबैभन्दा पहिला तपाईँले क्याटेगोरी सेलेक्ट गर्नुहोला। तपाईँले कुन क्याटेगोरी अन्तर्गत रहेर काम गर्न चाहनुहुन्छ युट्युबमा, त्यही अनुसारको क्याटेगोरी यहाँ सेलेक्ट गर्नुहोला। यहाँ विभिन्न क्याटेगोरीहरू रहेका छन्, जुन तपाईँले काम गर्न चाहनुहुन्छ त्यही क्याटेगोरी चुज गर्नुहोला र यसरी काम गर्न सक्नुहुनेछ युट्युबमा। जुन क्याटेगोरी तपाईँले चुज गर्नुहुन्छ र त्यही सिमिलर कन्टेन्टहरूलाई लिएर भिडियो बनाउनुहोला। यसले गर्दा तपाईँको च्यानल निकै छिटो ग्रो हुन्छ। र यो थियो अर्को एउटा सेटिङ। साथीहरू, यी सेटिङहरू यदि तपाईँले आफ्नो च्यानलमा गर्नुभएको छैन भने आजै गर्नुहोला। यी सेटिङहरू गरिसकेपछि तपाईँको च्यानलमा निकै फरक आउँछ र तपाईँले एकदमै छिटो ग्रो गर्न सक्नुहुन्छ आफ्नो च्यानललाई। यी थिए एकदमै महत्त्वपूर्ण सेटिङ जुन युट्युब च्यानलमा गर्नै पर्ने सेटिङहरू। गर्नुभएको छैन भने यसलाई गरिहाल्नु होला। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ, मन पर्यो भने सबैलाई सेयर गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। VUD Tech YouTube channel visit गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्कार।